साथीहरू नमस्कार, म तपाईहरु माझमा आज एउटा सानो टपिक्स लिएर आएको छु। यो टपिक्सको बारेमा धेरै पहिलादेखि नै म डिस्कस गरौँ भनेर लागिरहेको थिएँ, मिलेको थिएन। आज चाहिँ तपाईहरु माझमा यो टपिक्सको बारेमा डिस्कस गर्न मन लाग्यो। अब यो भिडियो देखिसके पछाडि तपाईले चाहिँ यो क्लज देखिसके पछाडि म के टपिक्समा गफ गर्दैछु भन्ने कुरा चाहिँ लगभग अनुमान लगाइसक्नु भएको छ। यो टपिक्स रहेको छ संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराध। यी दुईवटा टर्मिनोलोजीको बारेमा रहेर विभिन्न विषयवस्तुको छलफल गर्नेछौँ। तपाईहरुलाई मेरो यो सेसनमा स्वागत छ, सुनेर प्रतिक्रिया दिँदै गर्नुहोला। अब यो पहिलो पिक्चर देखाएँ तपाईलाई चाहिँ संगठित अपराधसँग सम्बन्धित कसुर, सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराध कसरी हुन्छ र त्यसलाई चाहिँ कसरी चाहिँ अपराधलाई चाहिँ कम्प्लिट गर्ने गरिन्छ भन्ने कुरालाई चाहिँ देखाउन खोजिरहेको छ। सुरुमा यो चाहिँ फिगर हेरिसके पछाडि तपाईको मनमा के आयो, यो मैले भनिरहेको कुरा सुन्नुभन्दा पहिला पनि तपाईको मनमा के आयो त्यसलाई चाहिँ तपाईले एनालाइसिस गर्न खोज्नुभयो भने थोरै कुरा क्लियर हुनेछ, बुझाइ क्लियर हुनेछ भन्ने मेरो अपेक्षा रहेको छ। यो पिक्चरमा देखिएको छ एउटा चाहिँ वासिङ मेसिन लिएको छ। वासिङ मेसिनमा पैसा हालेको रहेछ, त्यहाँबाट सफा गरेर बाहिर झारेको छ। भने पछाडि त्यो वासिङ मेसिनमा फोहोर भएका पैसाहरू चाहिँ फोहोर विभिन्न ठाउँबाट कलेक्सन गरेका फोहोर पैसाहरू चाहिँ त्यहाँ हालेर धोएर तल झारेको छ, तल झारेर चाहिँ मिलाएर राखेको छ। यसरी धोएको पैसालाई अब के गर्छ, यसरी सुकाइरहेको छ। यो दोस्रो पिक्चरले देखाउँछ। यो सुकाइसके पछाडि हाम्रो के काम सिद्धिन्छ भने विभिन्न माध्यमबाट कलेक्सन गरेको कालो धनलाई चाहिँ धोई पखालाई गरी शुद्ध बनाएर चाहिँ सफा गराएर उनी काम चाहिँ कम्प्लिट भएको देखिन्छ। यही नै के हो त सम्पत्ति शुद्धिकरण हो। सम्पत्ति शुद्धिकरण भनेको के हो त, तपाईले कुनै पनि माध्यमबाट कलेक्सन गरेको कालो धनलाई सेतो बनाउने कार्य चाहिँ के हो, सम्पत्ति शुद्धिकरण हो। यसले त्यही कुरालाई चाहिँ सङ्केत गर्छ। अब सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित यो पिक्चर हेरिसकेपछि तपाईको मनमा के लागेको हुन सक्छ त्यो आफूले चाहिँ एकपल्टि मनन गरिदिनु होला। जस्तो सामान्य घरमा चाहिँ तपाईले चाहिँ मैलिएको कपडालाई चाहिँ वासिङ मेसिन हालेर सफा बनाएर धोइसके पछाडि के गर्नुहुन्छ, सुकाउने गर्नुहुन्छ, सुकाएपछि रियुज गर्न सक्नुहुन्छ। त्यस्तै हो सम्पत्ति शुद्धिकरण पनि। विभिन्न माध्यमबाट करप्टेड मान्छेहरूले चाहिँ अथवा पैसाको भोगीहरूले चाहिँ विभिन्न वेबाट कालो धनलाई कलेक्सन गर्छन्। आपराधिक मानसिकता बोकेका विभिन्न मान्छेहरू अथवा कालो धनलाई कलेक्ट गर्ने इच्छा भएका त्यो एकदमै ग्रिडी सोच भएका व्यक्तिहरूले के गर्छन्, सम्पत्ति कलेक्ट गरिरहेका हुन्छन्, शुद्ध अवैध सम्पत्ति। त्यसलाई चाहिँ विभिन्न माध्यम र विभिन्न सेक्टर प्रयोग गरेर त्यसलाई शुद्ध बनाउने, धोइ पखाली गर्ने काम चाहिँ कहाँ हुन्छ, यही सम्पत्ति शुद्धिकरणको कसुरमा हुने गर्छ है। अब यो सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर यहाँ देखाएको पिक्चर अनुसार चारवटा लेयरबाट सम्पन्न हुन्छ। यसलाई विस्तृतमा चाहिँ मैले पछाडि डिफाइन गर्नेछु। पहिलो काम के हुन्छ, डर्टी मनीको कलेक्सन हुन्छ, त्यसपछि विभिन्न ठाउँ प्लेसमेन्ट हुन्छ, प्लेसमेन्ट गरेपछि banking sector, non banking financial sector हैन, रियल इस्टेट मार्केट हैन, त्यसै गरी चाहिँ यो घर जग्गा खरिदमा लेयरिङ गर्ने काम हुन्छ। त्यसरी लेयरिङ गरिएको सम्पत्तिलाई अब शुद्ध बनाउनका लागि चाहिँ प्रयोग गरिन्छ। अब यहाँनिर मैले नेपालमा सबैभन्दा इजी र पछिल्लो समय व्यापक प्रयोग भएको सम्पत्ति शुद्धिकरणको एउटा उपाय हो बैंकिङ सेक्टर र नन बैंकिङ सेक्टरबाट लोन लिने। जस्तै कर्मचारी, खास गरी कर्मचारीले चाहिँ कर्मचारी सञ्चय कोषबाट लोन लिने। लोन लिनका लागि कुनै पनि स्रोत देखाउनु पर्ने आवश्यकता छैन, त्यहाँ आफ्नो स्रोत बिना चाहिँ लोन लिन सक्छन्। लगभग 4 करोड हाराहारीमा लोन लिन सकिने कर्मचारी सञ्चय कोष। त्यसै गरी बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ लोन लिने, विभिन्न घर जग्गाहरू खरिद गर्ने। मैले लोन लिएर घर जग्गा खरिद गरेँ भन्ने, नाफा देखाउने, बेच्ने, ट्याक्स तिर्ने अनि कालो धनलाई सेतो बनाउने। यो व्यापार चाहिँ कालो धनलाई सेतो बनाउने व्यापारको रूपमा व्यापक प्रयोग भएको एउटा टुल्स हो। यस्तै विभिन्न टुल्सहरूको प्रयोग गरेर के गर्ने, लेयरिङ गर्दै सम्पत्तिलाई चाहिँ चोखाउने काम चाहिँ कहाँ हुन्छ, सम्पत्तिको शुद्धिकरण हुन्छ। त्यसैले यो एउटा चाहिँ के हो, इन्टरनेसनल अर्गनाइज क्राइम पनि हो यो सम्पत्ति शुद्धिकरण। राज्यको मात्र चासोको विषयले चाहिँ सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराधसँग सम्बन्धित अपराधहरूलाई नियन्त्रण र नियमन गर्न सकिँदैन। अन्तर्राष्ट्रिय साझेदारीको माध्यमबाट चाहिँ यो अपराधलाई नियमन र नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँले यो पिक्चरको एनालाइसिसबाट बुझ्नुपर्ने हुन्छ। नेक्स्ट वान, अब मैले सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी लगायतका विभिन्न कुराहरू गर्दै गर्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधसँग सम्बन्धित रहेर तपाईँले बुझ्नुपर्ने र यो सेसनको अन्त्यमा जानकारी लिनुपर्ने विषय जस्तो लाग्छ। यो चारवटा कुरा चाहिँ तपाईँ जानकार हुनुहुन्छ होला भन्ने मेरो अनुमान। अब के त हामीले चाहिँ चारवटा कुरा भनिरहेको कुरा के त, यो नमुना चारवटा क्वेसन राखेको छु। सम्पत्ति शुद्धिकरण कस्तो अपराध हो? मैले माथि भने जस्तै यो चाहिँ अवैध धनलाई वैध बनाउने अपराध हो। थप कुराहरू चाहिँ अब तपाईँ लेख्दै जानुहोस् है। सम्पत्ति शुद्धिकरण कसरी गरिन्छ बुँदागत रूपमा लेख्नुहोस्। पहिला कलेक्सन गरिन्छ, त्यसपछि के गरिन्छ, प्लेसमेन्ट गरिन्छ, त्यसपछि लेयरिङ गरिन्छ, लेयरिङ गरेपछि इन्टिग्रेसन गरिन्छ भनेर यो चारवटा प्रक्रिया, चारवटा साइकल चाहिँ कम्प्लिट गरेपछि के हुन्छ, अवैध धन वैध हुने काम हुन्छ। यही नै के हो, सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया हो। तपाईँले लेख्न सक्नुहुन्छ, त्यसलाई थप एक्सपान्ड गर्नुहोला। सम्पत्ति शुद्धिकरण निवारण 2064 का विशेषता, यसलाई चाहिँ बृहत नै व्याख्या गर्नुपर्ने भएकोले अन्तिममा मैले चाहिँ यसको एक्सपान्ड गर्नेछु। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण बीच कस्तो सम्बन्ध रहेको हुन्छ, यो सम्बन्धमा पनि मैले अहिले चाहिँ मेरो सेसनमा, यही सेसनमा चाहिँ कुरा गर्नेछु। अन्तिमतिर सङ्गठित अपराधको परिभाषा गर्दै सङ्गठित अपराध निवारण ऐन 2070 का विशेषता उल्लेख गर्नुहोस् भनेको छ। यो चाहिँ पारस्परिक कानुनी सहायताको अभावमा सङ्गठित अपराध अन्तर्देशीय अपराधको रूपमा चाहिँ कार्यान्वयन गर्न गाह्रो भइरहेको सन्दर्भ समेतलाई चाहिँ हामीले हेर्न सकिन्छ। अन्तर्राष्ट्रिय स्तरमा सुपुर्दगी नहुँदाखेरि चाहिँ पछिल्लो समय केही सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराध र सङ्गठित अपराधसँग सम्बन्धित अपराधहरू अनुसन्धान गर्नका लागि चाहिँ नेपाललाई समस्या भइरहेको विषय समेतलाई मध्यनजर गर्दै यो सङ्गठित अपराधको सँग सम्बन्धित ऐन, सङ्गठित अपराध निवारण ऐन 2070 का विशेषता हामीले चाहिँ चर्चा गर्नेछौँ। यी चर्चा सुन्नका लागि तपाईँ अन्तिमसम्म वेटै गर्नुपर्ने हुन्छ। अब म चाहिँ आजको मेन टपिक्सतिर जाउँ। मेन टपिक्ससँग हामीले जान्नुपर्ने टर्मिनोलोजी AML CFT के हो, एन्टी मनी लन्ड्रिङ र काउन्टरिङ the financial terrorism के हुन् र कम्ब्याटिङ the financial terrorism ले के काम गर्छ भनेको बुझ्नुपर्ने हुन्छ। AML CFT anti money laundering यो सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्ने विषयसँग सम्बन्धित विषय हो। यसको फुल फर्म चाहिँ एन्टी मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्नु हो। सम्पत्ति शुद्धिकरणलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ AML CFT को विषय एकदमै प्रयोग हुने गर्छ। खास गरी सूचक संस्थाहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ यसले चाहिँ काम गर्ने गर्छ। त्यसै गरी इलिसाइट ओरिजिन के हो, प्रोसिड अफ the crime के हो, FIU financial intelligence unit, वित्तीय सूचना इकाइ, यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नेतृत्वमा गभर्नरले तोकेको राष्ट्र ब्याङ्कको द्वितीय श्रेणीको निर्देशक अथवा सोसर भनेको छ, त्यसको संयोजकत्वमा गठित हुने चाहिँ वित्तीय रिपोर्टिङ कार्यदल हो। यसले चाहिँ सूचक संस्थाले गरेको रिपोर्टलाई चाहिँ ग्रहण गर्ने गर्छ। त्यही रिपोर्टको आधारमा चाहिँ समन्वय समितिलाई जानकारी गराउनेदेखि लिएर एन्टी मनी लन्ड्रिङसँग सम्बन्धित अपराधहरू, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधहरूको नियन्त्रण गर्नका लागि चाहिँ काम गर्ने गर्छ। एडमन्ड ग्रुप के हो, एडमन्ड ग्रुप भन्ने कुरा बुझ्छौँ। एडमन्ड ग्रुप भनेको चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्सको एउटा चाहिँ क्षेत्रीय स्तरको सङ्गठन हो। STR suspicious transaction report, यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूको कारोबारलाई लिगल्ली हो होइन, यदि शङ्का लाग्यो लिगल्ली होइन जस्तो लाग्यो भने चाहिँ सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ गरेर राष्ट्र ब्याङ्कलाई यसलाई चाहिँ राष्ट्र ब्याङ्क मार्फत नियमनका लागि चाहिँ काम गरिरहेका हुन्छन्। अर्को DNFBP, designated non financial business or profession. Financial Action Task Force के हो, 1989मा स्थापना भएको, G7 र युको संयुक्त प्रयासमा स्थापना भएको अन्तर्राष्ट्रिय स्तरको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। त्यसै गरी यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा व्यापक रूपमा व्यापक रूपमा भइरहेको, खास गरी चाहिँ यो व्यापक रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा भइरहेको चाहिँ आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण समेतलाई चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्सले हेर्ने गर्छ र त्यसको चाहिँ क्षेत्रीय स्तरका सङ्गठनहरू चाहिँ आबद्ध छन्। APG, Asia Pacific Group on Money Laundering, 1990मा स्थापना भएको इन्टरनेसनल क्षेत्रीय सङ्गठन छ। यसको बारेमा हामी गफ गर्छौँ। अब हामीले यो यिनका मिनिङहरू र यिनका कम्प्लिट अर्थहरू चाहिँ हामीले खोजिराख्नेनौँ। अब हामी तपाईँहरू माझमा गफ गर्न गएको टपिक्स हो एपिजीसँग related, sorry, financial action task फोर्ससँग related topic. के हो त फाइनेन्सियल एक्सन टास्क फोर्स भनेको बुझ्नुपर्ने हुन्छ। फाइनेन्सियल एक्सन टास्क फोर्स भनेको G7 र युको प्रयासमा, युरोपियन युनियनको प्रयासमा, एयुको प्रयासमा चाहिँ इस्टाब्लिस भएको एउटा अर्गनाइज सङ्गठन हो अथवा अन्तर्राष्ट्रिय स्तरको सङ्गठन हो। सन् 1989मा G7का देशहरूको सक्रियतामा गठन भएको वित्तीय कारवाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स एक अन्तर्राष्ट्रिय सङ्गठन हो। यसले चाहिँ फाइनेन्सियल सेक्टरमा हुने सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराध, त्यो अपराधसँग सम्बद्ध अपराध र खास गरी चाहिँ पछिल्लो समय 2012देखि आतङ्ककारी कार्यमा हुने वित्तीय लगानी समेतलाई चाहिँ निवारण गर्नका लागि र विभिन्न राष्ट्रहरूलाई विभिन्न सूचकहरू निर्माण गरी नियमन गर्ने काम समेत गर्दै आएको छ। त्यही नियमनको कारण हाल नेपाल ग्रे लिस्टमा समेत परेको हामीले चाहिँ प्रत्यक्ष चाहिँ अवस्था भोगिरहेका छौँ। यसैलाई चाहिँ मध्यनजर गर्दै फाइनेन्सियल एक्सन टास्क फोर्सका कामहरूलाई चाहिँ अझ सहज र विस्तृत बनाउनका लागि चाहिँ गठन भएका दुई संस्थाहरू हुन् एपिजी र एडमन्ड ग्रुप। एपिजी भनेको यो एसिया पेसिफिक ग्रुप हो। यो एसिया प्रशान्त क्षेत्रका मुलुकहरूबीचको साझा अवधारणा बनाउँदै ती साझा र अवधारणाप्रति एकैबद्ध भई कारबाही अगाडि बढाउन सहज बनाउने उद्देश्यले सम्पत्ति शुद्धिकरण गर्ने कार्यलाई समेत गम्भीर प्रकृतिको अपराधको रूपमा सिफारिस गर्दै एसिया प्रशान्त क्षेत्रको समूहको स्थापना भएको। यसको स्थापना सन् 2002मै भएको र नेपाल सन् 2002मै, सरी, यसको स्थापना 1990मा भएको, सन् 2002मा नेपाल यसको सदस्य राष्ट्र बनेको। कसको? एपिजीको। अब यति कुरा गरिसकेपछि अब तपाईँलाई एपिजीले प्रत्येक वर्ष चाहिँ रिपोर्टिङ गर्ने गर्छ फाइनेन्सियल एक्सन टास्क फोर्ससँग समन्वय गरेर सम्पत्ति शुद्धिकरण, आतङ्ककारी कार्यमा वित्तीय लगानी र अत्याधुनिक हात हतियार खर खजना सम्बन्धी कसुरको बारेमा चाहिँ रिपोर्टिङ गर्ने काम गर्छ। त्यो रिपोर्टिङ गर्ने क्रममा तेर्सो पारस्परिक मूल्याङ्कनमा एपिजीले नेपाललाई के भन्यो त भन्ने कुरा चाहिँ जानकारी राख्नुपर्ने हुन्छ। अब यो नेपाल र संयुक्त राष्ट्रसङ्घको लागु औषध नियन्त्रण, आतङ्कवादमा वित्तीय लगानी नियन्त्रण र भ्रष्टाचार निवारण, सङ्गठित अपराध नियन्त्रण सम्बन्धी महासन्धिको पक्ष राष्ट्र भएको छ। त्यो एपिजीको पनि नेपाल के छ? पक्ष राष्ट्र छ। नेपाल सार्क राष्ट्रहरूको क्षेत्रीय स्तरमा समेत लागु औषध तथा आतङ्कवाद नियन्त्रण सम्बन्धी क्षेत्रीय महासन्धिहरूको पक्ष राष्ट्र बनिसकेको छ। अब त्यसो हुँदाखेरि चाहिँ नेपाल चाहिँ के हो त? क्षेत्रीय रूपमा गठन भएका आतङ्ककारी कार्यमा वित्तीय लगानी गर्ने अन्तर्राष्ट्रिय सङ्गठन अथवा सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित क्षेत्रीय सङ्गठनको नेपाल पक्ष राष्ट्र बनेको छ। That means Nepal SAARC राष्ट्रहरूको क्षेत्रीय स्तरको समेत लागु औषध तथा आतङ्कवाद नियन्त्रण सम्बन्धी क्षेत्रीय महासन्धिहरूको पक्ष राष्ट्र बनिसकेको छ। जस्तो नेपाल भियना महासन्धि 1990, भियना महासन्धि 1990, 1988 लागु औषध, पालेर्मो महासन्धि 2000, ट्रान्सनेसनल अर्गनाइज क्राइम भ्रष्टाचार विरुद्धको महासन्धि 2003 तथा आतङ्कवादी क्रियाकलाप र वित्तीय लगानी दमन सम्बन्धी महासन्धि 99को पक्ष राष्ट्र बनेपछि केही दायित्व पनि थपिएको पाइन्छ। भनेपछि नेपाल चाहिँ यी चार पाँचवटा संस्थाको चाहिँ के बनिरहेको छ? पक्ष राष्ट्र बनेको छ। त्यसले नेपालका सामु केही दायित्व सिर्जना गरेको छ र त्यसका साथै नेपाललाई केही अपर्च्युनिटी पनि गेन भएको छ। यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधको सम्बन्धमा अनुसन्धान गर्न विभिन्न संयन्त्रहरूको चाहिँ के गरिरहेको छ? नेपालले गठन पनि गरिसकेको छ। भनेको एपिजी र हामी चाहिँ के हो त फाइनेन्सियल एक्सन टास्क फोर्सको पक्ष राष्ट्र हौँ। तिनका एग्रिमेन्टहरूलाई चाहिँ हामी के गरेका छौँ, हस्ताक्षर गरेका छौँ भने राज्यको अब्लिगेसन, राज्यको दायित्व आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण गर्नुसँगै सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधलाई न्यूनीकरण गर्दै नेपाललाई सम्पत्ति शुद्धिकरण विहीन राष्ट्रको रूपमा हामीले स्थापना गर्नुपर्ने देखिन्छ। यो चाहिँ मेरो स्टडीको कन्क्लुजनको रूपमा पनि मैले प्रस्तुत गरेँ। अब यहाँनिर क्रमशः अब हामी चाहिँ आज गफ गर्न खोजेको मेन टपिक्समा छिरौँ, सम्पत्ति शुद्धिकरण। अब यहाँनिर छिर्नुभन्दा अगाडि मैले चाहिँ टेक्निकल्ली केही कुराहरू चाहिँ एपिजीको बारेमा अझै सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी वित्तीय लगानी नियन्त्रण सम्बन्ध एपिजीद्वारा हाल नेपाल तेस्रो पारस्परिक मूल्याङ्कन चलिरहेको छ। यो अहिले पनि भइरहेको छ। तेस्रो पारस्परिक मूल्याङ्कनमा 40वटा टेक्निकल कम्प्लायन्स र 11वटा इमिडिएट आउटकममा निरन्तर मूल्याङ्कन भइरहेको छ र यसैलाई चाहिँ नेपालले के गर्नुपर्नेछ, सुधार गर्नुपर्नेछ। 40वटा चाहिँ टेक्निकल कम्प्लायन्स भनेको risk and domestic cooperation, international cooperation, supervision, preventive measure लगायतका इस्यु रहेका छन्। अब हामी चाहिँ नेक्स्ट वान जान्छौँ, financial action task force. Financial action task फोर्सको बारेमा चाहिँ हामीले चाहिँ विस्तृतमै अध्ययन गर्नुपर्ने हुँदा मैले यसलाई चाहिँ थोरै चाहिँ यहाँनिरबाट सुरु गरेँ। Financial action task force 1989को जुलाई महिनामा पेरिसमा आयोजना भएको G7को शिखर सम्मेलनद्वारा स्थापना भएको थियो। यसको प्रारम्भिक उद्देश्य चाहिँ एपिजीको पहिलो प्रायोरिटी र पहिलो उद्देश्य भनेको सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधलाई नियन्त्रण गर्नु र विश्वभरिमा चाहिँ सम्पत्ति शुद्धिकरणसँग, मनी लन्ड्रिङसँग सम्बन्धित रहेका अपराधहरूलाई नियन्त्रण गरी स्वच्छ आर्थिक क्रियाकलापलाई बढावा दिनु रहेको थियो। त्यसको गतिविधिलाई सहयोग गर्दै गर्दा फाइनेन्सियल एक्सन टास्क फोर्सका कार्यक्षेत्रहरूमा चाहिँ विस्तार हुँदै आयो। सन् 2001को अक्टोबर महिनामा आफ्नो कार्यक्षेत्र विस्तार गर्दै आतङ्कवादी गतिविधिका लागि हुने वित्तीय सहयोग, टेरोरिजम फाइनेन्सिङ विरुद्ध प्रयासहरू पनि आफ्नै म्यान्डेट समावेश गर्यो। त्यसपछि 2012को अप्रेलमा सामूहिक विनाशकारी हतियार, वेपन अफ मास डिस्ट्रक्सन को प्रयोगका लागि हुने वित्तीय सहयोग, प्रोलिफरेसन्स फाइनेन्सिङ नियन्त्रण गर्ने कार्यमा आफ्नो जिम्मेवारी थपियो। फाइनेन्सियल एक्सन टास्क फोर्स एक अन्तर सरकारी नीति निर्माण निकाय हो जसको उद्देश्य अन्तर्राष्ट्रिय मापदण्ड निर्धारण गर्नु र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सम्पत्ति शुद्धिकरण र खास गरी अहिले पछिल्लो समय सन् 2012देखि चाहिँ आतङ्ककारी कार्यमा हुने वित्तीय लगानी समेतलाई चाहिँ निवारण गर्नु चाहिँ रहेको छ। यिनै नियन्त्रणको लागि चाहिँ आफ्नो प्रोफाइल के गर्दैछ, उसले बढाउँदैछ, भनेको आफ्नो कार्यक्षेत्रलाई चाहिँ के गर्दैछ, विस्तार गर्दैछ भनेर चाहिँ भन्न सकिन्छ। अब हामीले चाहिँ 40 रिकमेन्डेसन के दिए भनेर चाहिँ यसो हेर्न सक्छौँ। मैले यसलाई डिस्क्राइब गरिनँ। यो चाहिँ अब यहाँनिर केही कन्भेन्सनको बारेमा चाहिँ कुरा गरौँ। पालेर्मो कन्भेन्सन के हो त? पालेर्मो कन्भेन्सन भनेको 2002मा युनाइटेड स्टेटद्वारा सङ्गठित अपराध नियन्त्रणका लागि भएको कन्भेन्सन हो। पालेर्मो कन्भेन्सन खास गरी United Nations Convention against Transnational Organized Crime, यो सङ्गठित अपराधसँग सम्बन्धित र सङ्गठित अपराध नियन्त्रण गर्नका लागि त्यसको अगेन्स्टका लागि चाहिँ भएको सम्मेलन थियो। त्यही सम्मेलनबाट पारित भएको घोषणालाई चाहिँ पालेर्मो कन्भेन्सन अथवा पालेर्मो ट्रिटी पनि भन्ने गरिन्छ। यसले के गर्छ? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधहरूको नियन्त्रण गर्नका लागि चाहिँ आफ्नो भूमिकालाई वृद्धि गर्ने, आफ्नो भूमिकालाई विस्तार गर्ने र काम गर्ने गर्छ। कसले? Palermo Convention. Vienna Convention, UN Convention against the illicit traffic in narcotic drugs and psychotropic substances, यो 1998मा स्थापना भएको। यसले चाहिँ खास गरी यो चाहिँ लागु औषध कारोबारसँग सम्बन्धित र लागु औषधको प्रयोगबाट चाहिँ बालबच्चामा पर्ने असरलाई नियन्त्रण गर्नका लागि अथवा साइकोलोजिकल्ली चाहिँ आउने चाहिँ ट्रमाहरूलाई नियन्त्रण गर्ने काम गर्छ। Terrorist financing convention, UN International Convention for the Suppressions of Financing of Terrorism 1999मा स्थापना भएको।
यसले त के गर्छ? आतङ्ककारी कार्यमा हुने वित्तीय लगानीलाई चाहिँ नियन्त्रण गर्ने गर्छ। कसले? टेरोरिस्ट फाइनेन्सिङले। The Vienna कन्भेन्सनले के गर्छ? युएन कन्भेन्सनसँग रिलेटेड भएर UN Convention against the illicit traffic in narcotic drugs भनेर भनेको छ नि, त्यसलाई नियन्त्रण गर्ने काम पनि कसले गर्छ? भियाना कन्भेन्सनले गर्ने गर्छ। अब हामी नेक्स्ट वानमा जाउँ। फाइनेन्सियल ट्याक्स फोर्सको रिपोर्टमा नेपाल कस्तो अवस्थामा छ? खास गरी फेब्रुअरी महिना 2025 देखि यता नेपाल फाइनेन्सियल एक्सन ट्याक्स फोर्सको ग्रे लिस्टमा परेको तपाईँहरू हामीलाई सबैलाई जानकारी छ। यो चाहिँ under jurisdiction under the increase monitoring अर्थात् ग्रे लिस्टमा राखिएको छ। कसलाई? नेपाललाई। के हो त ग्रे लिस्ट भनेको? यो ग्रे लिस्ट भनेको सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधहरू नियन्त्रण गर्न नसक्दा, त्यो अपराधसँग रिलेटेड भएका अन्य अपराधहरूको चाहिँ नियमन गर्न नसक्दा विभिन्न शक्ति राष्ट्रहरू अथवा विभिन्न राष्ट्रहरूलाई चाहिँ फाइनेन्सियल एक्सन ट्याक्स फोर्सले गर्ने कारवाही हो। ग्रे लिस्टमा परेका देशहरू सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ नियन्त्रणमा कमजोर हुन्छन्। आतङ्कवादी गतिविधिमा वित्तीय सहयोग गर्ने व्यवस्था कमी हुन्छ। वित्तीय निगरानी र कानुन कारवाही कमजोर भएको मानिन्छ। तर ग्रे लिस्टमा हुनु भनेको ब्ल्याक लिस्ट परे जस्तो कठोर अवस्था भने होइन। यसलाई सुधार गर्न समय र कार्ययोजना दिएर काम गर्नुपर्ने सङ्केत गर्दछ है। नेपाल किन ग्रे लिस्टमा पर्यो भन्ने छ। खास गरी चाहिँ नेपाल ग्रे लिस्टमा पर्नुको एउटा मुख्य कारण चाहिँ नेपालको पोलिटिक्स हो। तपाईँले नेपालको पोलिटिक्स यति घृणित पोलिटिक्स छ कि त्यो तपाईँ हामीले चाहिँ सामान्य बुझाइले बुझ्ने हो भनेको लेमनले बुझ्ने पोलिटिक्स नेपालको छ। यसले के गरिरहेको छ भने आफ्ना मान्छेलाई अर्कोलाई चैन, आफ्नो मान्छेलाई ऐन भन्ने नेपालका कानुनहरूको धज्जी उडाइदिएको छ। त्यो केमा पनि लागू भएको छ त? मनी लन्ड्रिङसँग सम्बन्धित अपराधहरू, त्यसको अनुसन्धान र कारवाही कम। यो नेपालको ज्वलन्त विषय हो, ज्वलन्त समस्या हो, टेम्पोररी इस्यु हो। हुन्डी तथा अवैध कारोबार नियन्त्रण कमजोर हुनु। नेपालमा हुन्डी लगायतका अवैध कारोबार गर्नका लागि चाहिँ कुनै रोकटोक छैन जस्तो गरी काम गरिरहेको देखिन्छ। त्यसले के गर्छ? अवैध धनलाई चाहिँ वैध बनाउने काम गरिरहेको छ। सहकारी क्यासिनो, घर जग्गा लगायतको उच्च जोखिम क्षेत्रमा प्रभावकारी नियमन नहुन नसक्नु। अब यहाँनिर खास गरी क्यासिनो र घर जग्गा खरिद त सम्पत्ति शुद्धिकरणको सबभन्दा बेस्ट आइडिया हो कि कुनै पनि क्रिमिनलले आफूले कलेक्सन गरेको सम्पत्तिलाई चाहिँ शुद्ध बनाउनु छ भने उसले सबैभन्दा पहिला के गरे हुन्छ भने त्यो सम्पत्ति शुद्धिकरण गर्नका लागि घर जग्गा खरिद गरे हुन्छ। अब यो चाहिँ एकदमै सजिलो बनेको छ। घर जग्गा खरिद गर्दाखेरि चाहिँ जस्तो फर इक्जाम्पल एकजना मान्छेले 10 करोडको जग्गा घर जग्गा खरिद गर्दैछ, उसले मालपोतमा त्यसको रेट कति राख्न सक्छ? 1 करोड राखिदिन सक्छ। अब उसले मार्जिन कति राख्यो? 9 करोड। 9 करोड उसको के थियो? इलिगल मनी थियो। कसलाई दियो? विक्रेतालाई दियो। खरिद गर्दा के भयो? त्यो 9 करोड पेमेन्टबाट पनि शुद्ध भयो, विक्रेताले पनि आफ्नो तिरबाट सेटल गर्यो। यसरी चाहिँ लेयर हुँदै विभिन्न लेयरमा डिभाइड हुँदै पैसा चाहिँ के हुने गर्छ? सेटल हुने गर्छ, शुद्धिकरण हुने गर्छ। र यसले चाहिँ के गर्छ? अवैध धनलाई वैध बनाउने कामलाई चाहिँ सपोर्टिङ गरिरहेको हुन्छ। त्यो चाहिँ नेपालमा कमजोर छ, त्यसको नियमन कमजोर छ। त्यसले गर्दा नेपालमा यस्तो कामहरू चाहिँ बढिरहेको छ। हुन्डी, क्यासिनो, घर जग्गा खरिद लगायत उच्च जोखिम क्षेत्रमा प्रभावकारी निगरानी नहुनु मैले अघि नै भनिसकेँ, किन त हाम्रो राज्य संयन्त्र नै कमजोर छ। गैरकानुनी सम्पत्ति जफत तथा मुद्दा चलाउने प्रक्रिया कमजोर हुनु। अब गैरकानुनी जग्गा कसैले खरिद गर्यो, लियो र उसले उस्ता जग्गा फिक्त गर्यो भने उसलाई कुनै पनि कारवाही हुँदैन। उसले 15-16 वर्ष भोग चलन गरेको छ, त्यसको क्षतिपूर्ति राज्यलाई दिनुपर्ने हो कि? त्यो पनि हुँदैन। यी लगायतका कारणले नेपालमा गैरकानुनी रूपमा के भइरहेको छ भन्ने देखाउँछ भने अवैध धनलाई वैध बनाउनलाई विभिन्न लेयरहरूको प्रयोग भइरहेको छ भन्न सकिन्छ। र अब नेपाल ग्रे लिस्टमा पर्नुको त्यो रिजन हामीले चारवटा रिजन गर्दै गर्दा अर्को छुटाउने नै रिजन के हो त? नेपालका उच्च पदस्थ कर्मचारी र नेताहरूको सम्पत्ति छानबिनको विषय चाहिँ हल्का रूपमा लिने, अपराधलाई राजनीतिकरण र राजनीतिलाई अपराधीकरण गर्ने कार्य चाहिँ नेपालमा कहिले पनि छुटकारा नपाउनु। जुन सरकार आए पनि, जुन जोगी आए पनि कानै चिरेको भने जस्तो सरकारको यो कमजोरी रहिरहनु, यसले पनि नेपालमा के गरिरहेको छ, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधलाई चाहिँ प्रोटेक्ट गर्न सहयोग गरेको छ। त्यसले गर्दा के छ, नेपाल ग्रे लिस्टमा छ। ग्रे लिस्टको हाइट बढ्ने हो कि भन्ने आशंका हामी सबैलाई छ। अब त्यसबाट छुटकारा पाउनका लागि के गर्नुपर्ने हुन्छ त? फाइनेन्सियल एक्सन टास्क फोर्सले गरेका रिकमेन्डलाई हुबहु लागू गरी फाइनेन्सियल कारोबारलाई चाहिँ शुद्ध र आर्थिक र मितव्ययी गराउनु पर्ने हाम्रो आवश्यकता रहेको छ। यसको असर के बन्न सक्छ? पहिलो त विदेशी लगानी घट्छ, यो स्वाभाविक हो। तपाईँ राज्य ग्रे लिस्टमा पर्यो, ब्ल्याक लिस्टमा पर्यो फाइनेन्सियल एक्सन टास्क फोर्सको भने नेपालमा अथवा विदेशले त्यो देशमा लगानी गर्न छोडिदिन्छ। एउटा कुरा, अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबार महँगो र ढिलाइ हुनसक्छ। अन्तर्राष्ट्रिय स्तरमा भइरहेको ब्याङ्किङ कारोबार महँगो र ढिलो हुन सक्ने सम्भावना हुन्छ। त्यसको सोलुसन पनि छ। सबै ब्याङ्क तथा वित्तीय संस्थालाई उपयुक्त मात्रामा कर्मचारीको व्यवस्थापन गरिदिने हो भने अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबारको मापदण्ड अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरू सञ्चालन हुन सक्छन्। तर त्यो कसले गर्ने, त्यो हुन सक्दैन। त्यसै गरी अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबार महँगो र ढिलाइ हुन सक्छ। रेमिट्यान्स र व्यवसाय अतिरिक्त निगरानी हुन सक्छ भन्ने क्वेसन छ, त्यो सक्छ। नेपाल अन्तर्राष्ट्रिय वित्तीय साक्षरता फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाल सुधारका लागि 2 वर्षको कार्ययोजना दिएको छ। अब विदेशी लगानी घट्न सक्छ, अन्तर्राष्ट्रिय यो असरहरू चार पाँचवटा एलसी कारोबारलाई चाहिँ ठ्याप्पै हुनसक्छ कि यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ सामान ल्याउने र लैजाने काम गरिरहेको हुन्छ नि एलसीको। तपाईँ एलसीलाई चाहिँ बुझ्नुहुन्छ, यो एलसी कारोबार चाहिँ के हुने गर्छ, ठप्प आउन सक्छ। यसले चाहिँ इकोनोमी स्वतन्त्र मेन्टेनेन्स, मोनिटरी पोलिसी मेन्टेनेन्स गर्नलाई चाहिँ के गर्न सक्छ, समस्या ल्याउन सक्छ। अब के गर्ने त नेपालले? नेपालले त्यो फाइनेन्सियल एक्सन टास्क फोर्सले दिएको सुधारका कार्ययोजनालाई तदारुकता साथ कार्यान्वयन गर्ने, संस्थागत सुधार गर्ने, सुशासनलाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने र भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कसुरहरूको अनुसन्धान र अभियोजन कार्यलाई चाहिँ तदारुकता साथ पहिलो प्राथमिकता राख्ने। सङ्गठित अपराधसँग सम्बन्धित व्यक्तिहरूले गरेका अफेन्सिभ कसुरलाई कडाइका साथ कारवाही गरी यसको नियमन र नियन्त्रणलाई चाहिँ पहिलो प्राथमिकता दिन सक्यो भने योसँग सम्बन्धित अपराधलाई चाहिँ हामीले के गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ। अब हामी चाहिँ सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विभिन्न पक्षहरूको कुरा गऱ्यौँ। यी पक्षहरूको कुरा गर्दै गर्दा अब एक्ज्याक्ट कुरामा जाउँ, छिरौँ। सम्पत्ति शुद्धिकरणको सामान्य परिभाषा र अर्थ के हो त? तपाईँ हामीले बारम्बार भन्दै आएको अवैध रूपमा वा अवैध स्रोतबाट कमाएको धनलाई वैध बनाउने कार्य नै के हो? सम्पत्ति शुद्धिकरण हो। Money laundering is the act of transferring the illegally obtained money through the legitimate people or account so that its original source can be traced. कसले भनेको? ब्ल्याक लले। के भनेको? भनेको विभिन्न तरिकाले लाउन्डिङ गरेको मनीलाई, कलेक्सन गरेको मनीलाई विभिन्न लेजिमेटीहरू चाहिँ प्रयोग गरेर, विभिन्न आइडेन्टिटीहरू प्रयोग गरेर त्यसलाई लेयरिङ गर्दै शुद्ध बनाउने काम चाहिँ के हो? ट्रेस गर्ने र शुद्ध बनाउने काम के हो? सम्पत्ति शुद्धिकरण हो। त्यसै गरी the conveyance or transfer of property known as such property is a pursuit of the crime for the purpose of concealing or disguising the illicit origin of the property or helping any person involved the commission of the predicate offense to evade the legal consequence of his or her. यस्तै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 3 ले भनेको के छ त? सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने वा छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै त्यस्तो सम्पत्ति कुनै पनि व्यक्तिले कुनै पनि तवरबाट कुनै प्रकारको रूपान्तरण वा हस्तान्तरण गर्छ भने त्यो के हो चाहिँ सम्पत्ति शुद्धिकरण हो। कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै त्यस्तो सम्पत्ति प्रकृति, स्रोत, स्थान, निसर्ग वा कारोबार स्वामित्व वा सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा ढल्ने काम भनेको अफेन्सिभ अपराध नै हो। कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने जानी जानी त्यस्तो सम्पत्ति प्राप्त गर्ने वा धारण गर्ने। अब कसैले कसुरकोबाट प्राप्त सम्पत्ति हो भने जानी जानी त्यस्तो सम्पत्ति प्राप्त गर्यो, धारण गर्यो भने त्यो पनि के हुन्छ? सम्पत्ति शुद्धिकरणभित्रै पर्छ। अब यहाँनिर कसुरबाट प्राप्त सम्पत्ति, प्रोसिड अफ क्राइम, मैले अघि नै भनिसकेको छु बारम्बार, सम्पत्ति शुद्धिकरण भनेको विभिन्न कसुरबाट प्राप्त गरेको सम्पत्ति कालो धनलाई सेतो बनाउने अपराध हो। यो चाहिँ श्वेत अपराधको रूपमा चाहिँ लिएको हुन्छ। यो राज्यको लागि चाहिँ घातक विषय पनि हो। अब चाहिँ कसुरबाट प्राप्त सम्पत्ति भन्नाले कस्तो सम्पत्तिमा भन्न सकिन्छ भने सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर वा सम्बन्ध कसुरबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्राप्त गरेको, हासिल गरेको जुनसुकै प्राप्त सम्पत्तिलाई चाहिँ के त कसुरबाट प्राप्त गरेको सम्पत्ति भनिन्छ। अथवा त्यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कसुर मात्र होइन, अन्य विभिन्न कसुरबाट व्यक्तिले अथवा संस्थाले अथवा कुनै पनि निकायले सम्पत्ति आर्जन गर्छ भने त्यो चाहिँ के हो? सम्पत्ति शुद्धिकरण गरेको हो। त्यो इलिगल मनी हो, लिगल्ली आइसकेको हुँदैन। त्यस्तो सम्पत्तिबाट बढे बढाएको अन्य सम्पत्ति वा आर्थिक लाभ वा कुनै पनि तरिकाबाट आंशिक वा पूर्ण रूपमा हस्तान्तरण वा रूपान्तरण भएको सम्पत्ति लाभांश समेतलाई सम्पत्ति शुद्धिकरणबाट प्राप्त सम्पत्ति भनिन्छ। यो चाहिँ के हो? कालो धन नै हो। भनेपछि कुनै पनि एउटा व्यक्तिले आफूले विभिन्न स्रोत प्रयोग गरी कालो धन कलेक्सन गरेर विभिन्न स्रोत प्रयोग गरी क्लियरिङ मार्फत शुद्ध बनाउँछ, त्यो सम्पत्ति शुद्धिकरण हो। त्योसँग सम्बद्ध कसुरहरू के के हुन् त? सम्पत्ति शुद्धिकरण निवारण ऐनको परिच्छेद 1 मा दिएका कसुरहरू चाहिँ सम्बद्ध कसुर हुन्। यिनै मात्रैका कसुरहरू भएर नै के हुन्छ? सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कार्यको एउटा लेयर अथवा जालो चाहिँ कम्प्लिट हुन्छ। मैले यहाँसम्म चाहिँ यति भने। अब सम्बन्ध कसुर, सम्बद्ध कसुर के हो र कसुर के हो जान्नुपर्ने विषय हो है। अब यहाँनिर सम्बद्ध कसुर अनुसूचीमा उल्लेखित कसुर 32वटा कसुरलाई समावेश छन्। तिनी कसुरहरू चाहिँ के हुन् त? सम्बद्ध कसुर हुन्। सम्पत्ति शुद्धिकरणसँग सम्बद्ध कसुरहरू के के हुन् लेख्नुहोस् मलाई। सम्पत्ति शुद्धिकरण भनेको के हो लेख्ने भनेको के हो भन्दा अवैध धनलाई वैध बनाउने कार्य नै सम्पत्ति शुद्धिकरण हो। योसँग सम्बन्धित सम्बद्ध कसुरहरू के छन् त? आतङ्ककारी कार्यमा हुने वित्तीय लगानी, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित भ्रष्टाचार, राजस्व छली, कर छली है, ट्याक्स छली, भन्सार छली हैन, अनि त्यसपछि लागु औषध कारोबार, मानव बेचबिखन लगायतका 32वटा अपराध छन्, कसुर छन्। त्यो चाहिँ के हो त? सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित सम्बद्ध कसुरहरू। सम्पत्ति भनेको भौतिक वा अभौतिक, चल वा अचल, मूर्त वा अमूर्त के हो त सम्पत्ति भनेको बुझ्न थाल्नुभयो भने यी सबैको निस्सा चाहिँ के हो? प्रमाणपत्र अथवा विद्युतीय अभिलेखलाई सम्पत्ति भनिन्छ। भनेको के त? भौतिक अभौतिक, चल वा अचल, मूर्त वा अमूर्त जुनसुकै प्रकारको सम्पत्ति, कोष वा कुनै मूल्यमा वस्तु वा उपकरण र सो शब्दको प्रयोग उपर हित वा दाबी र अधिकार स्थापित गर्ने र कुनै प्रकारको कागजात, निस्सा, प्रमाणपत्र वा विद्युतीय अन्य उपकरणहरू समेतलाई सम्पत्ति भनिन्छ है। यो चाहिँ यहाँनिर सम्पत्तिको परिभाषा पनि गरियो। सम्बन्ध कसुर मैले चाहिँ राजस्व छली, सङ्गठित रूपमा अपराध गरी आतङ्ककारी कार्यमा वित्तीय लगानी, हात हतियार खर्कजना, विदेशी विनिमय नियमित गर्ने सम्बन्धी प्रचलित कानुन अन्तर्गत चोरी, ज्यान, ठगी, कृत्य, जालचर्ची, लागु औषध कारोबार, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण सम्बन्धी कानुन अन्तर्गत कसुर, मानव बेचन तथा ओसार पसार नियन्त्रण सम्बन्धी प्रचलित कानुन अन्तर्गतका कसुर लगायत 32वटा कसुर रहेको छ। अब सम्पत्ति शुद्धिकरणका सम्बन्धमा एउटा चाहिँ फैसला रहेको छ। त्यो फैसला हो, तपाईँले हेरिदिनु होला। जाँगर चलेछ भने 9406, 9406मा के भनेको छ? अपहरण, भ्रष्टाचार, आतङ्कवाद, राजस्व छली आदि गैरकानुनी कार्यबाट आर्जित सम्पत्तिको भूमिगत रूपमा पुनः त्यस्तै गैरकानुनी कार्यमा लगानी हुने र र शुद्धिकरण गर्न चाहे चक्रहरू चलिरहने हुँदा पुनः त्यो गैर कानुनी कार्यबाट आर्जित सम्पत्ति आपराधिक कार्यमा प्रयोग नहोस्, आपराधिक कार्य रोकियोस् भनी निवारणात्मक व्यवस्था प्रिभेन्टिभ मेजरको प्रयोजनार्थ सम्पत्ति शुद्धिकरण निवारण ऐन आफू त्यो मूल कसुर सरह उत्पन्न भएको हो। सम्पत्ति शुद्धिकरण आफैमा कसुर होइन, अफेन्स होइन, यो आफैमा अफेन्स होइन, यो त के हो? सम्बन्ध। सम्पत्ति शुद्धिकरण आफैमा कसुर होइन, अपितु मूल कसुरको सह उत्पादन भने चाहिँ हो। जस्तो मूल कसुर के हो त? सङ्गठित अपराध। सम्पत्ति अपराधको सह कसुर के हो त? सम्पत्ति शुद्धिकरण। एउटा चाहिँ सङ्गठित अपराधसँग सम्बन्ध, एउटा कसुर के हो? सम्पत्ति शुद्धिकरण हो। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। अपितु अब मूल कसुरलाई लुकाई छिपाई त्यसबाट आर्जित सम्पत्तिलाई लुकाउन शुद्धिकरण गरिएको कसुर यस अन्तर्गत पर्ने भनेर चाहिँ व्याख्या गर्यो कि। अब चाहिँ सम्पत्ति शुद्धिकरणलाई मूल कसुर हो भनेर चाहिँ मुद्दा परेको थियो। मूल कसुर होइन, यो त अफेन्सिभ कसुर हो। मूल कसुरलाई बाई प्रोडक्ट हो, यो उत्पादित हो। त्यसैले सेलेक्टिभ मेजरमेन्ट हुनु हुँदैन भनेर चाहिँ फैसला गरिदिएको छ। राष्ट्र ब्याङ्कको पत्रिका फैसला गर्नु पनि हामी यस्तै कामहरू भइरहेको देख्न छौँ। त्यस्तो अपराध, त्यस्तो आय स्रोत लुकेको सम्पत्ति बरामद हुनु नै कसुरका लागि पर्याप्त हुन्छ। अब यो 19(6 ले चाहिँ कस्तो हो सम्पत्ति शुद्धिकरण भनेको छ। 19(8 यो पूर्ण इजलासबाट भएको एउटा फैसला हेर्नुभयो भने त्यसले के भन्छ भने सम्पत्ति शुद्धिकरणको माध्यमबाट प्राप्त सम्पत्तिलाई पखाल पुखुल पारेर सफा गरेर प्रयोग गर्न सकिन्छ, त्यस्तो सम्पत्ति लुकाउन सकिन्छ भन्ने कुरा चाहिँ गर्छ है। यो मेरो नेक्स्ट। अब आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर। अब यहाँनिर सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ तीनवटा कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा लिएको छ। एउटा सङ्गठित अपराध, अर्को आतङ्ककारी कार्यमा वित्तीय लगानी, अर्को सङ्गठित अपराध अन्तर्गत अर्को सम्पत्ति शुद्धिकरण भइहाल्यो, त्यसैका लागि बनेको ऐन हो। यो आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर Palermo Convention against Organized क्राइमसँग related यो एउटा चाहिँ कन्भेन्सन हो। आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर खास गरी यो चाहिँ के त फाइनेन्सियल एक्सन टास्क फोर्सले 2012मा यसको एक्सन लिइसकेपछि खास गरी यो अमेरिकाको टावरमा आक्रमण भइसके पछाडि चाहिँ आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरलाई चाहिँ विश्वले नै प्रायोरिटीमा राखेर हेर्ने गरेको छ। विश्वको प्राथमिकतामा परेको अपराधको रूपमा चाहिँ यसलाई चाहिँ व्याख्या गर्न पनि सकिन्छ। त्यही काण्डसँग सम्बन्धित रहेर यो अपराधलाई चाहिँ हामीले व्याख्या गर्ने गरेका छौँ। के हो त यहाँ यो सम्पत्ति शुद्धिकरण निवारणको दफा 4 मा के भनेर परिभाषा गरेको छ भने आतङ्ककारी कार्य वा आतङ्ककारी वा व्यक्ति र आतङ्ककारी सङ्गठनले पूर्ण वा आंशिक रूपमा प्रयोग गर्ने वा गर्न सक्ने कुनै कुरा थाहा पाउँदा पाउँदै गैर कानुनी मनसायले स्वेच्छापूर्वक कुनै माध्यमबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्पत्ति वा कोष उपलब्ध गराउन वा सङ्कलन गर्न, त्यस्तो कार्य उद्योग वा षड्यन्त्र हतियार हुनु र विदेशमा गरेको भए पनि नेपालमा कसुर भएको मानिनेछ भनेको यसरी भएको अपराधलाई चाहिँ आतङ्ककारी कार्यमा वित्तीय लगानीसँग सम्बन्धित कसुर भनेर परिभाषित गरेको छ। दफा 28 र 29 ले चाहिँ त्यसरी नै केही कुराहरूलाई परिभाषित गरेको छ। अब हामी चाहौँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अन्तर सम्बन्ध। अब यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने हामीले चाहिँ अहिले डिस्कस गरिरहेका विभिन्न पक्षहरू, विभिन्न टपिक्सहरूमध्ये यो चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध दुईटै अपराध एक अर्कासँग अन्तर सम्बन्धित अपराध हो। मूल अपराध भनेको सङ्गठित अपराध हो र त्योसँग सम्बन्धित सम्बन्ध अपराध भनेको के हो त? सम्पत्ति शुद्धिकरण हो। अब यो दुईटोको समानता के छ भने दुवै एक आपसमा आर्थिक लाभ प्राप्त गर्ने कुरासँग सम्बन्धित हुन्छन्। सङ्गठित अपराधमा पनि कुनै न कुनै रूपमा कुनै न कुनै ठाउँमा आर्थिक लाभ जोडिएको हुन्छ। आर्थिक लाभ बिना चाहिँ सबै अपराध भइरहेका हुँदैनन्। अब सङ्गठित अपराध आर्थिक लाभ बाहेकका कहिलेकाहीँ धार्मिक र राजनीतिक एजेन्डामा र धार्मिक र राजनीतिक पूर्ववादीहरूका कारण पनि घट्ने गर्छन्। सामान्य अवस्थामा यी दुईटामा आर्थिक लाभ प्राप्त गर्ने विषय प्रमुख बन्छ। दुवै अपराधले वित्तीय प्रणाली कमजोर पार्ने गर्छन्, राष्ट्रिय सार्वभौमत्व समेतलाई चाहिँ कमजोर गर्छन्। यो चाहिँ यस्तो अपराधको श्रृङ्खला भनेको यी दुईटा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण यो बहुराष्ट्रिय अपराध हुन्। विश्वभर देखिने चरित्र हुन्छ यिनीहरूको। यसले चाहिँ राज्यको मात्रै इस्यु नभएर अन्तर्राष्ट्रिय इस्यु, विश्वको नै टेम्पोररी इस्यु, करेन्ट इस्यु, समसामयिक मामिला हो है। दुवै अपराध एउटै महासन्धि UN Convention Against Transnational Organized Crime 2002 that may Palermo कन्भेन्सनसँग सम्बन्धित छन् है। सदस्य राष्ट्रहरूलाई आधिकारिक आह्वान गर्छन्। दुवै अपराध फाइनेन्सियल एक्सन टास्क फोर्सको कार्यक्षेत्रभित्र रहेको अपराधहरू हुन्। जस्तो सङ्गठित अपराधलाई कसले हेर्छ? फाइनेन्सियल एक्सन टास्क फोर्सले। सम्पत्ति शुद्धिकरणलाई कसले हेर्छ? फाइनेन्सियल एक्सन टास्क फोर्सले। त्यसै गरी एपिजी ग्रुपले कसलाई हेर्छ? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण विभाग दुइटैलाई। अब को अगाडि जान्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। दुवै अपराध फाइनेन्सियल एक्सन टास्क फोर्सको कार्यक्षेत्रभित्र पर्दछन्। सङ्गठित अपराधलाई सम्पत्ति शुद्धिकरणको प्रेडिकेट अफेन्स मानिन्छ भने सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको अन्तर्गतको मुख्य अपराध हो। अब यहाँनिर है अफेन्स कस्तो अफेन्स हो? प्रेडिकेट कुन? सम्पत्ति शुद्धिकरण। कसको प्रेडिकेट अपराध हो? प्रेडिकेट अफेन्स हो। सङ्गठित अपराधलाई सम्पत्ति शुद्धिकरणको प्रेडिकेट अफेन्स भनिन्छ भने सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुख्य अपराध हो। सम्पत्ति को जफत दुवै कसुरमा महत्त्वपूर्ण मानिन्छ। यहाँनिर यी चाहिँ सबै के हुन्छ? समानता। त्यसै गरी अब यो सम्बन्ध भयो। अब यहाँनिर है यो मैले माथिको भन्दै थिएँ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण बीचको सम्बन्ध के रहेको छ भनेर 5 मार्क्समा सोध्यो भने यति लेखे हुन्छ। तर यी दुईवटै कुरा चाहिँ आपराधिक लाभको हिसाबले चाहिँ एकदमै दायरा छोटो र ठुलो हुनसक्छ। तपाईँ सङ्गठित अपराध हुनलाई तिनजना मान्छेले संयुक्त रूपमा मिलेर प्लानसहित अपराध गरेको हुनसक्छ। सङ्गठित अपराध सिँगै एउटा व्यक्तिले पनि गरिदिन सक्छ। त्यहाँ चाहिँ कुनै प्लान नगरिकन एउटा व्यक्तिले अर्गनाइज हुनु परेन, उसले चाहिँ अपराध गरिदिन सक्छ। यिनीहरू बिचमा मेन फरक चाहिँ यो हुन्छ, ख्याल गर्नुपर्ने भयो। अब सम्पत्ति शुद्धिकरण गर्ने तरिका माथि फर्स्ट नम्बरको क्वेसनसँग सम्बन्धित छ। कुनै पनि कसुर गरी आय आर्जन गर्ने, collection of money, proceed generation through the offence, घटना घटाउने, के के घटना घटाउने, अनुसूची 1मा रहेका सम्बन्ध अपराध घटाउने, के के कस्ता कस्ता मानव विज्ञान, लागु औषध, भ्रष्टाचार, ठगी, करसली, तस्करी, चोरी, दैगन्ठी, बैंकिङ कसुर जस्ता आपराधिक लाभ र सम्पत्तिसँग सम्बन्धित कसुरहरू गर्ने। त्यो अपराध गरिसकेपछि अब सम्पत्तिलाई शुद्ध बनाउनु छ, रूपान्तरण गर्ने, विभिन्न तहमा अवैध धनलाई वैध गराउन आर्थिक गतिविधिमा प्रवेश गर्ने, बैंकिङ सेक्टर मार्फत हो non banking, financial sector or housing अथवा के त रियल इस्टेट मार्केटसँग आबद्ध हुने र त्यहाँमा खण्डीकरण गर्ने। अब खण्डीकरण गरिसके पछाडि, लेयरिङ गरिसके पछाडि अब त्यो सम्पत्तिलाई त एकीकरण गर्नु पर्यो। इन्टिग्रेसन, अवैध सम्पत्तिलाई वैध बनाउन एकीकरण गर्ने कार्यलाई पुनः अगाडि बढाउने। के गर्ने? विभिन्न सेक्टरमा छरिएको हुन्छ, त्यो छरिएको धनलाई शुद्ध बनाउँदै के गर्ने? आफ्नो साम्राज्य खडा गर्ने। यो काम चाहिँ कहाँ हुन्छ? सम्पत्ति शुद्धिकरणमा हुन्छ। अब सम्पत्ति शुद्धिकरणका क्षेत्र कुन कुन क्षेत्रमा हुन्छन्? वित्तीय क्षेत्र सबैभन्दा ठुलो बैङ्क तथा वित्तीय संस्थाहरू, धितोपत्र कारोबार, बिमा, विदेशी विनिमय, मनी एक्सचेन्जर, भ्यालु ट्रान्सफर, कर्मचारी सञ्चय कोष, सासु, सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष लगायतका बजारहरूमा चाहिँ वित्तीय क्षेत्र यिनीहरूमा चाहिँ के हुन्छ? सम्पत्ति शुद्धिकरणको प्रमुख क्षेत्र हो। गैर सरकारी वित्तीय पेसाकर्मी वा व्यवसाय, DNFBP, casino, घर जग्गा व्यवसाय, बहुमूल्य वस्तु को कारोबार, कम्पनी वा अन्य कुनै कानुनी व्यवस्थाको स्थापना र व्यवस्थापन गर्ने, उल्लेखित कार्यक्रम ग्राहकको सेवा प्रदान गर्ने व्यवसाय व्यवसाय होइन। त्यसै गरी सम्पत्ति शुद्धिकरण राष्ट्रिय अर्थतन्त्रमा पर्ने असर। अब यहाँनिर है सम्पत्ति शुद्धिकरणसँग क्षेत्रहरू वित्तीय क्षेत्र भने गैर वित्तीय पेसाकर्मी व्यवसाय, उल्लेखित ग्राहक र सेवा प्रदान गर्ने, राजनीतिक क्षेत्र, आर्थिक क्षेत्र होइन, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र लगायतका विभिन्न क्षेत्रमा के के काम गर्छ, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कसोले चाहिँ असर पुर्याउने गर्छ, यो विषयमा चाहिँ पहिल्यै चनाखो हुनु पर्यो। अब यदि चनाखो भइसकेपछि अब सम्पत्ति शुद्धिकरणबाट राष्ट्रिय अर्थतन्त्र कस्तो असर पर्छ? अब यहाँनिर हेर्नु बुझ्नु, वित्तीय कारोबारको विश्वसनीयता घट्छ। अन्तर्राष्ट्रिय स्तरमा नै अहिले नेपालमा वित्तीय लगानीमा प्रत्यक्ष असर परेको छ। नेपाल ग्रे लिस्टमा छ। के का कारणले ग्रे लिस्टमा छ? यही सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारजन्य क्रियाकलापको अत्याधिक बढी हुनु र यसको अभियोजन नहुनु, वित्तीय क्षेत्रमा पारदर्शिता नहुने हुन्छ, वैदेशिक लगानी रोकिन सक्छ, पुँजी पलायन हुन सक्छ, व्यापार घाटा बढ्ने हुन्छ, आर्थिक अस्थिरता हुने गर्छ, वित्तीय अपराध र भ्रष्टाचार बढ्ने हुन्छ, अधिकारको दुरुपयोग हुन सक्छ, कानुनको प्रयोग र सुपरिवेक्षण कमजोर हुन सक्छ। यी लगायतका कारणले के गर्छ त भने हामीलाई प्रत्यक्ष असर गरिरहेको हुन्छ। यसले सम्पत्ति शुद्धिकरणका कारणले कसलाई? नेपालको अर्थतन्त्रलाई है। अब सम्पत्ति शुद्धिकरण रोकथामका लागि भएका अन्तर्राष्ट्रिय प्रयास, यो चाहिँ खास गरी 1988मा UN Convention Against Illicit Traffic in Narcotic Drugs and Psychotropic Substances भन्ने एउटा चाहिँ सम्मेलन भएको थियो। त्यो कन्भेन्सनले टेरी गरेको थियो। यो पहिलो प्रयास हो भन्न सकिन्छ। त्यसै गरी फाइनेन्सियल एक्सन टास्क फोर्स 1999मा स्थापना भयो, जसले चाहिँ तिन पटक रिभाइज भयो। दुई पटक रिभाइज हुँदाखेरि चाहिँ विभिन्न पक्षमा सुधार गरेको छ। त्यो सुधारका कुराहरू चाहिँ यहाँ हामीले चाहिँ बोर्डमा देख्न सकिन्छ। UN Convention, International Convention for the Suppression of Financing of Terrorism 1999, त्यसै गरी UN Convention Against the Transnational Organized Crime 2000, यो पालेर्मो कन्भेन्सन हो। UN Convention Against Transnational Organized Crime 2000, यो चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित। UN Convention Against Corruption 2003, यी चाहिँ के भयो त? सम्पत्ति शुद्धिकरणको रोकथामका लागि भनेका गरिएका प्रयास हो। अर्को फाइनेन्सियल एक्सन टास्क फोर्स 1890 G7को एकदमै सक्रियतामा स्थापना भयो। यसले चाहिँ के गर्छ? सम्पत्ति शुद्धिकरणको नियन्त्रण गर्नका लागि भूमिका निर्वाह गर्छ। अब यति गफ गरिसकेपछि अन्तर्राष्ट्रिय प्रयासहरू थप यी प्रयासहरूलाई चाहिँ हामी थप्न सक्छौँ। साङ्गठनिक स्थापनाहरू Latin American Anti Money Laundering Group छ होइन, Central Africa Anti Money Laundering Group छ, Eastern and South Africa Anti Money Laundering Group छ होइन, EAG छ, APG हामी यो Pacific Group on Money Laundering, Caribbean Financing Action Task Force CFATF लगायतका यी सङ्गठनहरूले के गर्छन्? एन्टी मनी लाउन्ड्रिङको नियन्त्रण गर्नका लागि चाहिँ सहयोग गरिरहेका हुन्छन्। यो राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा दुवैमा यिनीहरूको प्रभाव रहेको हुन्छ। Basel Committee on Banking Supervision, International Association of the Insurance Supervision, यी लगायतका संस्थाहरू के छन् अन्तर्राष्ट्रिय। अब नेपालमा सम्पत्ति शुद्धिकरण रोकथामका लागि भएका प्रयास र कानुन निर्माण के के भइरहेको छ? लागु औषध नियन्त्रण गर्न 2033 सालमा ऐन बन्यो। त्यही ऐनका आधारमा नेपालमा गाँजा लगायतका खेतीहरूलाई चाहिँ नियन्त्रण गरिएको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 निर्माण भएर कार्यान्वयन भइरहेको छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण ऐन 2064 कार्यान्वयनमा छ। सङ्गठित अपराध निवारण ऐन 2070 छ, सुपुर्दगी ऐन 2070 छ, पारस्परिक कानुनी सहायता 2070, कसुरजन्य सम्पत्ति रोक्का नियन्त्रण र जफत ऐन 2070 कार्यान्वयनमा रहेको छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा बैंक तथा वित्तीय संस्थामा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मेनली यी दुईटा कामहरू चाहिँ भइरहेका हुन्छन्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064सँग सम्बन्धित अपराध, कसुरजन्य सम्पत्ति रोक्का जफत ऐन 2070सँग सम्बन्धित, मुलुकी अपराध संहिता र नियमावली र निर्देशिकाहरू। अब सम्पत्ति शुद्धिकरणका लागि रोकथामका लागि भएका राष्ट्रिय प्रयास र महासन्धिको अनुमोदन। यहाँनिर मैले यो महासन्धिहरू लेखेन। यी महासन्धिहरू नेपालले चाहिँ के गरेको छ? पक्ष राष्ट्र बनेको छ र यिनी महासन्धि मार्फत आफ्ना चाहिँ एजेन्डाहरू पनि के गर्ने गरेको छ? सेटिङ गर्ने गरेको छ। भनेको आफ्ना एजेन्डा राख्ने गरेको छ। को मार्फत? नेपालले अन्तर्राष्ट्रिय कोर्ट निर्णय मार्फत आफ्नो चाहिँ एजेन्डाहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रेजेन्ट गर्ने। जस्तो पछिल्लो समयका केही समिटहरूमा चाहिँ के छ, सम्पत्ति शुद्धिकरण र जलवायु परिवर्तनका विषयलाई बडो महत्त्वको साथ हामीले विभिन्न फोरम युज गरेर राख्ने गरेका छौँ भनेर भन्न सक्छु। राष्ट्रिय प्रयास यिनी कुराहरू भयो। म्युचुअल लिगल एसिस्टेन्स, अब यहाँनिर राष्ट्रिय प्रयास यो भइहाल्यो होइन। सङ्गठित अपराध निवारण 2070 का विशेषता मैले यो आज डिस्कस गर्न भ्याउँदिनँ, मैले आज गफ गरिनँ, यो भोलि गर्छु। सम्पत्ति शुद्धिकरण वृहत परिभाषा र कमजोर सजायको व्यवस्था, यो चाहिँ विशेषता। ल आजलाई मैले यति नै गरेँ। हस्त धन्यवाद। तपाईँहरूलाई सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित रहेर विभिन्न विषयमा छलफल गर्ने मौका मिल्यो, यसका लागि तपाईँहरूले मलाई सुनिदिनु होला। अब यस्तै यस्तै समस्या लिएर, यस्तै यस्तै टपिक्सहरू लिएर निरन्तर तपाईँहरू माझमा आउनेछु। सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अथवा कानुनी प्रब्लमसँग सम्बन्धित समस्याहरू भने तपाईँले भन्दै गर्नु, मैले तयार गर्दै गर्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको रात शुभ रहोस्। हस्त नमस्ते।